नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। राष्ट्रपति कार्यालयले प्रधानमन्त्री नियुक्तिको भाषा सच्याएपछि कांग्रेस सभापति देउबाले लिए प्रधानमन्त्रीको शपथ। शपथ समारोहमा माधव नेपाल सहभागी, ओली गएनन्, जसपा तत्काल सरकारमा नजाने। जनादेशले नभई सर्वोच्चको परमादेशले बाहिरिएको ओलीको दावी। खेल रेफ्रीले नभई खेलाडीले खेल्ने सर्वोच्च लक्षित टिप्पणी। विश्वमै पहिलो पटक अदालतले प्रधानमन्त्री बनाउने र हटाउने काम गरेको प्रतिक्रिया। कालीगण्डकी डाइभर्सन बहुउद्देश्यीय परियोजना तत्काल रोक्न सरकारका नाममा सर्वोच्च अदालतको अन्तरिम आदेश जारी। हाल सबै कार्य यथास्थानमा राख्न आदेश। अस्ट्रेलियाको सिडनीमा भेटिए 112 नयाँ डेल्टा भेरिएन्टका संक्रमित। खाद्यान्न खरिद, क्लिनिकल थेरापी र दैनिक व्यायामको लागि बाहेक बाहिर निस्कन नपाइने लकडाउनलाई निरन्तरता दिइने। र सामाजिक सञ्जाल मार्फत 3 खेलाडीलाई भएको रङ्गभेदी दुर्व्यवहारप्रति इङ्ल्यान्डका कप्तान ह्यारी केनले गरे निन्दा। दुर्व्यवहार गर्नेहरू इङ्ल्यान्डको प्रशंसक नभएको र उनीहरू नचाहिने प्रतिक्रिया। अब समाचार विस्तारमा। कांग्रेस सभापति शेरबहादुर देउबाले प्रधानमन्त्रीको शपथ ग्रहण गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीबाट देउबाले प्रधानमन्त्रीको शपथ ग्रहण गरेका हुन्। सर्वोच्च अदालतको फैसलापछि राष्ट्रपति भण्डारीले मंगलबार दिउँसो देउबालाई प्रधानमन्त्रीमा नियुक्त गरेकी हुन्। राष्ट्रपति भण्डारीले प्रधानमन्त्री नियुक्तिमा संविधानको धारा उल्लेख नगरेको भन्दै देउबाले नियुक्ति सच्याएर मात्र शपथ लिने अडान लिएका थिए। सोही कारण बेलुका 6 बजे तय भएको शपथ ग्रहणमा ढिलाइ भएको थियो। पछि राष्ट्रपतिले सर्वोच्च अदालतको फैसलाका साथै संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त भएको उल्लेख गरेपछि देउबाले शपथ लिएका हुन्। यस्तै नेपाली कांग्रेसबाट प्रमुख सचेतक बालकृष्ण खाँड र केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले पनि मन्त्री पदको शपथ लिएका छन्। खाँडले गृहमन्त्री र कार्कीले कानून मन्त्रीको शपथ लिएका हुन्। यस्तै देउबाले नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मालाई अर्थ र नेता पम्फा भूषाललाई ऊर्जा मन्त्री बनाएका छन्। नेकपा माओवादी केन्द्रबाट नेता जनार्दन शर्मा र पम्फा भूषालले पनि मन्त्री पदको शपथ लिएका छन्। नवनियुक्त प्रधानमन्त्री देउबाको शपथ समारोहमा सहभागी हुन नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीको रूपमा राष्ट्रपति भवन शीतल निवास पुगे पनि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भने शपथ समारोहमा सहभागी भएनन्। यस्तै जनता समाजवादी पार्टी तत्काल सरकारमा सहभागी भएन। जसपाले भने केही दिनपछि मात्रै मन्त्री पठाउने निर्णय गरेको हो। जसपा नेता मोहम्मद इस्तियाक राईले 4-5 दिनपछि मात्रै मन्त्रीहरूको टुङ्गो लगाएर सरकारमा सहभागी हुने निर्णय भएको जानकारी दिए। सरकारमा सहभागी हुने विषयमा छलफल गर्न मंगलबार जसपाले बालकुमारी स्थित कार्यालयमा कार्यकारिणी समिति सदस्य र सांसदहरूको भेला बोलाएको थियो। जापानले नेपाललाई 16 लाख डोज कोरोना विरुद्धको खोप अनुदानमा दिने भएको छ। जापानले अक्सफोर्ड र एस्ट्राजेनेकाले बनाएको खोप दिने भएको हो। जापानको काठमाडौँ स्थित दूतावासले कोभ्याक्स मार्फत 16 लाख डोज खोप नेपाललाई दिने जानकारी दिएको छ। दूतावासले मंगलबार प्रकाशन गरेको विज्ञप्ति अनुसार जापानका विदेश मन्त्री तोशिमित्सु मोतेगीले आजै नेपाललाई अनुदानको खोप दिने घोषणा गरेका हुन्। जापानले दिने खोप जुलाई मध्यदेखि अगस्त अन्तिमसम्ममा आइपुग्नेछ। खोप आइपुग्ने मिति भने यसको खरिद प्रक्रिया टुङ्गिएपछि निश्चित हुने दूतावासको विज्ञप्तिमा उल्लेख छ। जापानले पठाउन लागेको अक्सफोर्ड एस्ट्राजेनेकाको खोप जापानमा नै उत्पादन गरिएको हो। उक्त खोपले यसअघि भारतको सेरम इन्स्टिच्युटमा उत्पादित कोभिसिल्ड खोपको पहिलो डोज लगाएका वृद्ध वृद्धालाई दोस्रो डोज लगाउन पुग्नेछ। कोभिसिल्ड पनि अक्सफोर्ड र एस्ट्राजेनेकासँगको समन्वयमा सेरम इन्स्टिच्युटले भारतमा उत्पादन गरेको हो। जापानका विदेश मन्त्री मोतेगीले मंगलबार कोभ्याक्स कार्यक्रम मार्फत विभिन्न देशलाई 1 करोड 10 लाख डोज खोप दिने घोषणा गरेका छन्। जापानले नेपाल लगायत बंगलादेश, कम्बोडिया, इरान, लाओस, श्रीलङ्का सहित विभिन्न देशलाई खोप दिने घोषणा गरेको छ। हालसम्म 2 खेप लगाउनु पर्ने विभिन्न खोप 50 लाख 48 डोज र एक खेप लगाए हुने जोन्सन एन्ड जोन्सनको 15 लाख डोज खोप नेपाल आएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको जनादेश नभई सर्वोच्चको परमादेशले बाहिरिन परेको दावी गरेका छन्। मेरो पक्षमा जनताको जनादेश थियो, तर सर्वोच्चको परमादेशले बिदा लिँदैछु, मंगलबार देशवासीका नाममा सम्बोधन गर्दै उनले भने, मलाई चिन्ता छैन, मैले यसकारण पद छोडेको छु। मैले देशको समृद्धि र सुशासनलाई ध्यानमा राखेर काम गरेको छु। विकासको गतिमा असाधारण र अभूतपूर्व काम गरेको दावी उनले गरे। देशमा चौतर्फी रूपमा विकास र रूपान्तरण गरेको उनको दावी छ।
जनताले दलको घोषणापत्र र आचरण हेरेर मत दिने भन्दै उनले सरकार बनाउने बेलामा दल बाहिर गएर मत दिन नमिल्ने बताए। उनले जुनसुकै दलमा गएर भोट हाल्न पाउने व्यवस्थाले लोकतन्त्र र दलीय प्रणालीलाई नै चुनौती दिएको दावी गरेका छन्।
दलको चुनाव चिन्ह एवं घोषणापत्रका आधारमा जनताले विश्वास गरेर निर्वाचित गरेका प्रतिनिधिले सरकार बनाउने बेलामा चाहिँ जो कसैलाई समर्थन गर्न सक्छन् उनीहरूले जुनसुकै ठाउँमा भोट हाल्न सक्छन्। त्यस्तो गर्दा उनीहरूमाथि कुनै हुइप लाग्दैन, लगाउनु हुँदैन, लगाउन पाइँदैन जस्ता कुरा र सांसदहरू दलका प्रतिनिधि मात्रै होइनन् भन्ने व्याख्याले हाम्रो दशकौं लामो सङ्घर्ष, दलीय आस्थाका लागि चुकाएको मूल्य र दलीय प्रणालीको आधारभूत प्रस्थापनालाई नै चुनौती दिने काम गरेको छ। एउटै दलका सदस्यहरू सत्ता र प्रतिपक्ष बन्ने यस्तो परिकल्पना कुनै पनि लोकतान्त्रिक प्रणालीले गर्दै गर्दैन। निश्चित व्यक्तिका निश्चित आकांक्षा परिपूर्तिका लागि गरिएको संविधानको यस्तो अपव्याख्याले वस्तुतः संविधानको संशोधन गर्ने काम गरेको छ, पछि फर्किने गरी। हाम्रो लोकतान्त्रिक प्रणालीले भविष्यमा लामो समयसम्म यसले सिर्जना गर्ने राजनीतिक विकृतिहरूको मूल्य चुकाउनु पर्नेछ।
निवर्तमान प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतको फैसलालाई अनुचित भनेका छन्, तर त्यसलाई मानेर अघि बढ्ने उनले बताए। पार्टीका कार्यकर्तालाई धैर्य र संयम राख्न उनले आग्रह गरे। ओलीले आगामी दिन प्रतिपक्षमा बसेर पनि खबरदारी गर्ने बताएका छन्। ओलीले सर्वोच्च अदालतलाई लक्षित गरेर रेफ्रीले खेल खेलेको टिप्पणी गरेका छन्। उनले खेल खेल्ने जिम्मेवारी खेलाडीको भएको बताउँदै रेफ्री निश्चित पक्षलाई जिताउन लागि परेको बताएका हुन्। प्रधानमन्त्रीबाट बाहिरिनु अघि गरेको सम्बोधनमा उनले भने, खेल खेल्ने जिम्मेवारी खेलाडीको हो। रेफ्री स्वयंमा खास पक्षलाई जिताउने इच्छा जाहेर भयो भने त्यसले जोखिम निम्त्याउँछ।
खेल खेल्ने जिम्मेवारी खेलाडीहरूको हो, तर रेफ्री स्वयंमा गोल गर्ने या खास पक्षलाई जिताउने इच्छा जागृत भयो भने त्यसले जोखिम निम्त्याउँछ। अझ सन्दर्भ नै नउठेका या वादी पक्षले मागदाबी नै नगरेका विषयमा पनि त्यस्ता विषयमा समेत फैसला दिँदा जटिलता मात्रै बढाउँछ। अहिले संवैधानिक नैतिकताको विषय पनि उठाइएको छ। मैले लोकतन्त्रका निम्ति सम्पूर्ण जीवन समर्पित गरेको छु। लोकतन्त्र मेरा निम्ति जीविका होइन, जीवन हो। हाम्रो चिन्ता राज्यका अङ्गहरूको निष्पक्षता, पवित्रता र स्वच्छतामाथि हो।
यस्तै ओलीले विश्वमै पहिलो पटक अदालतले प्रधानमन्त्री बनाउने र हटाउने काम गरेको टिप्पणी गरेका छन्। उनले यो नै विश्वमा अनुकरणीय भएछ भने विडम्बना नै भन्नुपर्ने टिप्पणी गरे।
जनताका बीचमा जाउँ भन्दा नजाने, जान आँट नगर्ने, जनता भनेको सुन्ने बित्तिकै, निर्वाचन भने सुन्ने बित्तिकै थर्रा हुने अनि अदालत गएर मुद्दा लडेर करेसाभारीको झगडा हो यो। गजबसँग प्रधानमन्त्री विश्वको इतिहासमा पहिलोपल्ट सम्मानित अदालतबाट प्रधानमन्त्री तोकियो, प्रधानमन्त्री हटाइयो, प्रधानमन्त्री तोकियो। यही विश्व न्याय प्रणालीको रूपमा अनुकरणीय भएछ, अनुसरणीय भएछ भने विडम्बना भन्नु पर्ला। तर यो मैले अघि नै भने, यो इतिहासको कडीमा फेरि परीक्षित हुन त बाँकी नै हुन्छ। हामी सबै परीक्षित हुन बाँकी हुन्छ।
यस्तै ओलीले सर्वोच्च अदालतले निवेदकबाट मागदाबी गरेको विषयमा समेत फैसला दिएको टिप्पणी गरेका छन्। त्यसले कालान्तरमा जटिलता उत्पन्न गराउने उनको भनाइ छ। नेकपा एमाले निकट राष्ट्रिय युवा संघले सर्वोच्च अदालतको फैसला विरुद्ध आन्दोलन घोषणा गरेको छ। सोमबार अदालतले प्रतिनिधि सभा विघटनका विषयमा गरेको फैसला देशको लागि घातक फैसला रहेको ठहर गर्दै आन्दोलन गर्ने निर्णय गरेको हो। संघका अध्यक्ष किरण पौडेलले फैसला विरुद्ध जुझ्न युथ फोर्स समेत बिउताउँदै प्रतिवाद गर्ने निर्णय गरिएको बताए। अदालतले गरेको फैसला असंवैधानिक, गैर न्यायिक फैसला नेपाली जनता र युवा र देशको भविष्यको निम्ति खतरा रहेको समेत अध्यक्ष पौडेलले बताएका छन्। देशको हित नचाहने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तत्त्वले उक्त फैसला गराएको भन्दै देशलाई अविच्छिन्न आन्दोलनको रणभूमि बनाउने डिजाइन भएको उनले बताएका छन्।
अध्यक्ष पौडेलले युथ फोर्सका लागि 501 जनाको केन्द्रीय कमाण्ड घोषणा गरेका छन्। प्रदेश, जिल्ला र पालिका तहमा समेत गरी एक हप्तामा 50,000 युवालाई युथ फोर्स बनाउने तयारी गरिएको छ। बैठकलाई सम्बोधन गर्दै युवा संघका पूर्व अध्यक्ष समेत रहेका सांसद महेश बस्नेतले पार्टीमाथि हुने वैचारिक र राजनीतिक आक्रमणलाई प्रतिवाद गर्न युथ फोर्स बिउताउनु परेको बताएका छन्।
युथ फोर्स फेरि जन्मिएको छ। युथ फोर्स हामीले पहिला पनि भनेका थियौँ, यो सिरान मुनि राखेको खुकुरी जस्तै हो किसानको घरको, र अप्ठ्यारो पर्यो भने, सङ्कट पर्यो भने यसलाई फेरि निकालिनेछ भनेर हामीले भनेका छौँ। युथ फोर्स अहिले जन्मिएको छ। यसले नेकपा एमालेको सिद्धान्त विचारको रक्षा गर्नेछ, जनताको बहुदलीय जनवादको प्रयोग गर्ने सन्दर्भमा, यसलाई रक्षा गर्ने सन्दर्भमा र यसलाई विस्तार गर्ने सन्दर्भमा यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसले एमालेका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूको रक्षा गर्नेछ।
बिउतिएको युथ फोर्स प्रमुखमा वरिष्ठ उपाध्यक्ष क्षितिज थेबे र उपप्रमुखमा पुष्प श्रेष्ठ चयन भएका छन्। 2065 सालमा तत्कालीन नेकपा माओवादीको वाइसेलसँग प्रतिवाद गर्न तत्कालीन युवा संघका कोषाध्यक्ष बस्नेतको नेतृत्वमा युथ फोर्स गठन गरिएको थियो। सर्वोच्च अदालतले कालीगण्डकी डाइभर्सन बहुउद्देश्यीय परियोजना तत्काल रोक्न अन्तरिम आदेश जारी गरेको छ। प्रधान न्यायाधीश शोलेन्द्र शमशेर राणाको एकल इजलासले कालीगण्डकी डाइभर्सनका लागि कुनै पनि कार्य तत्काल नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्माले दायर गरेको रिटमा सुनवाई गर्दै राणाको एकल इजलासले अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले यसअघि 23 असारमा कारण देखाउ आदेश जारी गरेको थियो। न्यायाधीश तेजबहादुर केसीको एकल इजलासले लिखित जवाफ माग गर्दै विपक्षलाई झिकाएको थियो। तर प्रधान न्यायाधीश राणाको एकल इजलासले हाल सबै कार्य यथास्थानमा राख्न आदेश गरेको छ। शालिग्राम शिला पाइने विश्वकै एकमात्रै नदी कालीगण्डकीको स्वरूप परिवर्तन हुने गरी डाइभर्ट गरेर रूपन्देहीको तिनाउ खोलामा झार्न लागि भन्दै उक्त योजना रोक्नुपर्ने रिट दायरकर्ताको माग दावी थियो। पहिलो रिटको अर्को सुनवाई 4 साउनमा तोकिएको थियो। उक्त नदीलाई स्याङ्जाको गल्याङ नगरपालिका 1बाट डाइभर्ट गरेर तिनाउ खोलामा झार्ने गरी काम बढाउन लागेको परियोजनाले गण्डकी प्रदेश र नदीको जलाधार क्षेत्रका लाखौं स्थानीय बासिन्दालाई प्रभावित पार्ने रिटमा उल्लेख छ। कालीगण्डकी तटीय क्षेत्र रामदीदेखि पाल्पा, स्याङ्जा, तनहुँ, देवघाट, चितवन, नवलपरासी, पुट्टा, बुलिङटार, डेढगाउँ, त्रिवेणी लगायत दर्जनौं बस्तीलाई प्रत्यक्ष प्रभाव पार्ने गरी ल्याएको योजना प्रथम दृष्टिमा नै असंवैधानिक र कानूनका मूल्य मान्यता विपरीत छ, रिटमा भनिएको छ। कालीगण्डकी डाइभर्सन सिर्फ एक आधुनिक विकासको नाममा चुनावी नारा र दीर्घकालीन धार्मिक नदीमाथिको प्रहार हो। रिट निवेदकहरूले भारतीय चाहना र योजना अनुसार नेपालका नदीको प्राकृतिक धार परिवर्तन गर्न खोजिएको दावी समेत गरेका छन्। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियाको न्यू साउथ वेल्सको राज्यमा जारी लकडाउन लम्बिने भएको छ। कोरोनाको भेरिएन्ट डेल्टाका संक्रमितको संख्यामा कमी नआएपछि जारी लकडाउनलाई निरन्तरता दिइन लागेको हो। स्वास्थ्य अधिकारीहरूले सोमबार सिडनीमा 112 नयाँ स्थानीय संक्रमित फेला परेको जनाएका छन्। देशको सबैभन्दा ठूलो सहर सिडनीमा लकडाउनको तेस्रो हप्ता जारी रहँदा पनि कोरोना संक्रमण नघटेको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। राज्यका प्रमुख ग्लेडिस बेरेजिक्लियनले सोमबार फेला परेका अधिकांश संक्रमित पहिले नै संक्रमण भइसकेका परिवारका सदस्यहरू र घनिष्ठ मित्रहरू रहेको बताएका छन्। उनले त्यहाँका स्थानीयहरूलाई लकडाउनको पालना गर्न पनि आग्रह गरेका छन्। सिडनीका बासिन्दा खाद्यान्न खरिद, क्लिनिकल थेरापी र दैनिक व्यायामको लागि बाहेक बाहिर निस्कन पाउने छैनन्। यदि तपाईँ आफैले हेलचक्र्याइ गर्नुहुन्छ भने तपाईँको नजिकको साथी, घर परिवार र अन्य व्यक्ति जोखिममा पर्छन्, बेरेजिक्लियनले भनेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। सामाजिक सञ्जाल मार्फत इङ्ल्यान्डका 3 खेलाडीमाथि भएको रङ्गभेदी दुर्व्यवहार विरुद्ध विरोध सुरु भएको छ। इङ्ल्यान्डका कप्तान ह्यारी केनले रङ्गभेदी दुर्व्यवहारको निन्दा गरेका छन्। उनले दुर्व्यवहार गर्नेहरू इङ्ल्यान्डको प्रशंसक नभएको समेत बताएका छन्। युरोकपको फाइनलमा पेनाल्टीमा गोल गर्न चुकेपछि मार्कस रासफोर्ड, जाडोन सान्चो र बुकायो साकामाथि रङ्गभेदी दुर्व्यवहार भएको थियो।
जुन खेलमा इङ्ल्यान्ड पेनाल्टीमा इटालीसँग 3-2 पराजित भएर उपाधि जित्न वञ्चित भएको थियो। तिनैजना उत्कृष्ट थिए, उनीहरू समर्थन पाउन योग्य छन्। यदि तपाई कसैलाई सामाजिक सञ्जालमा दुर्व्यवहार गर्नुहुन्छ भने तपाई इङ्ल्यान्डको प्रशंसक होइन, हामीलाई तपाई चाहिन्न, केनले ट्विटरमा लेखेका छन्। तीन खेलाडीलाई दुर्व्यवहार गर्ने विरुद्ध प्रहरीले अनुसन्धान समेत गरिरहेको छ। यस्तै इङ्ग्लिस फुटबल एसोसिएसनले समेत दुर्व्यवहारको भर्त्सना गरेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। राष्ट्रपति कार्यालयले प्रधानमन्त्री नियुक्तिको भाषा सच्याएपछि कांग्रेस सभापति देउबाले लिए प्रधानमन्त्रीको शपथ। शपथ समारोहमा माधव नेपाल सहभागी, ओली गएनन्, जसपा तत्काल सरकारमा नजाने। जनादेशले नभई सर्वोच्चको परमादेशले बाहिरिएको ओलीको दावी। खेल रेफ्रीले नभई खेलाडीले खेल्ने सर्वोच्च लक्षित टिप्पणी। विश्वमै पहिलो पटक अदालतले प्रधानमन्त्री बनाउने र हटाउने काम गरेको प्रतिक्रिया। कालीगण्डकी डाइभर्सन बहुउद्देश्यीय परियोजना तत्काल रोक्न सरकारका नाममा सर्वोच्च अदालतको अन्तरिम आदेश जारी। हाल सबै कार्य यथास्थानमा राख्न आदेश। अस्ट्रेलियाको सिडनीमा भेटिए 112 नयाँ डेल्टा भेरिएन्टका संक्रमित। खाद्यान्न खरिद, क्लिनिकल थेरापी र दैनिक व्यायामको लागि बाहेक बाहिर निस्कन नपाइने लकडाउनलाई निरन्तरता दिइने। र सामाजिक सञ्जाल मार्फत तीन खेलाडीलाई भएको रङ्गभेदी दुर्व्यवहारप्रति इङ्ल्यान्डका कप्तान ह्यारी केनले गरे निन्दा। दुर्व्यवहार गर्नेहरू इङ्ल्यान्डको प्रशंसक नभएको र उनीहरू नचाहिने प्रतिक्रिया। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा बहसमा कांग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।